सरकारको एउटा महाशाखा जस्तो, एउटा कन्ट्रोल एउटा बडी जस्तो बनाउन खोजिएको छ, तर हामीले यसमा व्यापक छलफल हुन अझै बाँकी छ। संशोधन खुलेको छ, हामीले संशोधन हालेका छौँ। त्यसमा एउटा अचम्मको कुरा के छ भने हाम्रो वैदेशिक लगानीहरू के के कुरामा ल्याउन पाउने भन्ने हाम्रो नेपालमा एउटा कानुन बनेको छ। त्यो कानुनमा मिडियामा लगानी गर्नका लागि वैदेशिक लगानी भित्र्याउन पाइँदैन भनेर स्पष्ट छ। हामीले राष्ट्र ब्याङ्कको त्यसलाई कन्ट्रोल गर्ने बडी चाहिँ राष्ट्र ब्याङ्क हो। तर अचम्मको कुरा चाहिँ यो अहिले आएको नयाँ विधेयकमा चाहिँ के कुरा लेखिएको छ भने मिडिया जुन काउन्सिल छ त्यसको त्यो कोष निर्माण गर्दाखेरि चाहिँ विदेशीहरूले सहयोग गर्न पाउने भनेको छ। अब जब त्यसलाई कन्ट्रोल गर्ने अर्थात् निकाय जो कन्ट्रोल गर्ने निकाय स्वयं विदेशीको लगानीमा ल्याउन पाउने रे, अनि त्यसका तिनको कन्ट्रोलमा जाने मिडियाहरू चाहिँ विदेशी लगानी ल्याउन नपाउने, अनि यो चाहिँ हुँदैन भनेर हामीले संशोधन हालेका छौँ। तर दुःख लाग्दो कुरो फेरि पनि आइहाल्यो, राष्ट्रिय सभामा यो कुरा पढ्दै नपढ्दै हुबहु आयो। अनि मैले चाहिँ एकपटक यसो बाजा बजैहरू भनिदिएको, अब पुरा त्यहाँ पारितै भयो होइन। त्यो भए हुनाले यो चाहिँ कस्तो छ भने अहिलेको जसरी एउटा त्यो मिडिया काउन्सिल विधेयक हामी अलिकति जसरी पनि पत्रकारलाई चाहिँ फ्रिडम हुनुपर्छ, विशेष गरेर त पार्टीको सिस्टममा तपाईँहरू त बस्नु भएको छ, म त भन्छु यो बस्नै हुन्न, किनभने यो विभिन्न चौतारी, प्रेस चौतारी के के होइन, अनि तपाईँहरूको त्यो चुनाव हुँदाखेरि पनि हामी हेरिरहेको हुन्छौँ, पत्रकार हो कि पार्टीको कार्यकर्ता हो होइन, त्यो चाहिँ हेर्दै ताज्जुब लाग्छ होइन। त्यो चाहिँ नभइदिया भए अझै राम्रो हुन्थ्यो कि भन्ने लाग्छ मलाई। अब यो लोकतन्त्र हो, यसमा पाइन्छ भन्लान्, तर पेसागत सङ्गठन चाहिँ कहाँसम्म हो भन्ने हो। अब अहिले निजामती कर्मचारीमा जाने हो भने पेसागत सङ्गठनले करिब करिब नेपालको निजामती क्षेत्रै बर्बाद पारेको अवस्था छ। यसलाई कन्ट्रोल गर्ने मेकानिजम युनिट जोसुकै मन्त्री भए पनि जोसुकै प्रधानमन्त्री भए पनि चलाउने चाहिँ खरदारले नै हो, त्यहाँ सचिवहरूको पनि केही लाग्दैन, यस्तो अवस्था बनाइएको छ। र अब यो पनि यहाँ पत्रकारहरू पनि सम्भवतः यो भातृ संगठन नभइदिया भए भन्ने जस्तो हामी जस्ता नयाँ युवा साथीहरूलाई चाहिँ त्यो महसुस हुन्छ भित्रबाट, किन यो चाहिँ फ्रिडम होस्, सधैँ स्वतन्त्र होस्। र अनि अर्को अघि जो महासचिवजीले भन्नुभयो यो यथार्थ कुरा हो, यस्तो गरेर तलबहरू दिएको अवस्था छैन। ठुल्ठुला मिडिया हाउसमा आज काम गर्ने पत्रकार पीडित छन्, उनीहरूको चुलो चौको चल्न पनि गाह्रो अवस्थामा छ। यो किन आयो भन्दा देशमा इन्डस्ट्री भएन सबभन्दा ठुलो कुरा, किनभने मिडिया चल्ने भनेको दुईवटा तरिकाबाट हो, एउटा तरिका चाहिँ विज्ञापनबाट हो, एउटा तरिका अहिलेको मोनिटाइजेसन हो, यो पछिल्लो पटक। त्यहाँभन्दा अर्को विकल्प त छैन। कि त यसो टाउको कनाउने यसो थर्काउने त्यो व्यवसाय अर्कै कुरा होला, त्यो जान्नेले जान्दछन् त्यो कुरा। यो दुइटै कुरा बन्द छ क्या नेपालमा। जस्तै फेसबुकलाई हामीले दर्ता गराएका छैनौँ, नेपालबाट मोनिटाइजै छैन। टिकटकलाई हामीले यहाँ दर्ता गराएनौँ, मोनिटाइज छैन। अनि होइन, नेपाल सरकारले यिनीहरूलाई दर्ता मात्र गराइदिएको भइदिए भए कमसेकम नेपालबाट मोनिटाइज गर्न पाइन्थ्यो नि। आज कैयौँ मिडिया हाउसले विदेशमा रहेका आइडीहरूबाट मोनिटाइज गरिरहेको अवस्था छ। अब एक अस्ति मात्र हामीले रिपोर्ट हेरेका थियौँ, फेसबुकले एक वर्षमा 11 अर्बभन्दा बढी पैसा नेपालबाट लिएर जान्छ, तर नेपालको विज्ञापन केही पाउँदैन। अर्को क्लिन फिड विधेयक आयो। अब क्लिन फिड विधेयक आउँदाखेरि भारतमा कुनै पनि कम्पनीहरूले केही पनि सामान बेच्न पर्यो भने नेपालमा विज्ञापन दिनै पर्दैन, उनीहरूले भारतको सोनी टेलिभिजनमा दियो भने यहाँ स्वत बच्छ। यसलाई मिडिया क्लिन फिड विधेयकलाई अझै स्ट्रङली टाइटमा रेगुलेसन गरिएको छैन। त्यो भए हुनाले मिडिया हाउसले कमाउने पैसा पनि अहिले करिब करिब बिजोग अवस्था छ। अनि त्यो अवस्थापछि पत्रकारलाई पनि गाह्रै भइगयो। र अर्को चाहिँ सामाजिक सञ्जाल सम्बन्धीको जुन विधेयक अति खतरनाक छ। यो विधेयक हुबहु पास भयो भने यो देशमा स्वतन्त्रता प्रजातन्त्र पुरै मासिन्छ। यो चाहिँ सरकारको युनिटमा छ, यो चाहिँ व्यापक खतरनाक छ। कुनै पनि मान्छेले लेख्नका लागि, कुनै आइडी क्रिएट गर्नका लागिदेखि लिएर हरेक कुरालाई चाहिँ तपाईँको के गरिएको छ भने यसलाई जसरी पनि हुन्छ अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ जसरी पनि बन्द गर्ने भन्ने उद्देश्यका साथ आएको छ। अब यो छलफलमा आउनु बाँकी छ, हामी यसमा छलफल गर्दैछौँ। र अब मेरो चाहिँ अरू केही छैन, शुभकामना छ के अरे होइन। तर अचम्म लाग्दो कुरा चाहिँ अस्तिको जुन स्वागत कार्यक्रममा देखेँ मिडिया कस्तो रहेछ भनेर। एउटा योगी आदित्यनाथको फोटो चाहिँ नेपालका सबै पत्रिकामा चाहिँ मुख्य समाचार बन्यो। त्यहाँ आएका लाखौँ दर्शक र राष्ट्रिय झन्डाको विषयवस्तु बनेन। यहाँबाट के थाहा हुन्छ भने नेपालको मिडिया नेपालीले चलाउँदैनन्, मिसनरीहरूको फन्डबाट चल्छन् केही साथीहरू भन्ने कुरा प्रष्टै थाहा हुन्छ। हामी पनि के चाहन्छौँ भने मिडिया स्वतन्त्र हुन् तर मिसिनरीबाट नचलुन् भन्ने छ, जज सोरसले नचलाउन् भन्ने छ। जज सोरसले त स्पष्ट भनी पनि सक्नुभयो नेपालको कुन कुन मिडिया उहाँले चलाउनुहुन्छ, कुन कुन अनुदान आउँछ त्यो अनुदानमा जान्छ। अब अहिले मिडियालाई फेरि गाह्रो पनि छ केही साथीहरूलाई, युएसआइडीको फन्ड रोकियो, वर्षको 4 करोड 5 करोड पाउँथे साथीहरूले, त्यो रोकिया छ, त्यसमा पनि अलिकति गाह्रै छ। त्यो भए हुनाले नेपालको मिडिया सेक्टर स्वतन्त्र त भएन, सिधा भाषामा भने स्वतन्त्र हुँदै भएन। किनभने अहिले फेसबुक बरु स्वतन्त्र होला, कसैले आफ्नो अभिव्यक्ति राख्छ, टिकटक स्वतन्त्र होला, इन्स्टाग्राम स्वतन्त्र होला, ट्विटर स्वतन्त्र होला, तर मिडिया स्वतन्त्र भएन। कारण किनभने बाँच्न पर्छ, बाँच्नका लागि कसै न कसैको सहारा लिनुपर्छ। भारत जस्तो अन्य देश जस्तो यो देशमा उद्योग कल कारखाना सबै बन्द छन्। गोर्खाली टायर भइदिए भए नेपालको मिडिया पालिन्थ्यो नि, गोर्खाली टायरको प्रचार गर्न पाइन्थ्यो होइन, कपडा उद्योग भइदिए भए त्यो गर्न पाइन्थ्यो, सिमेन्टहरू भइदियो भने त्यो भए हुनाले शुभकामना छ मेरो, अरू केही पनि भन्नु छैन। तर नेपालको मिडिया अझै स्वतन्त्र होस्, स्वतन्त्रका साथ अगाडि बढोस्। अब यो मिडिया जुन छ हाम्रो पनि यहाँ साथीहरू जो जो यो सङ्गठनमा बसेर काम गर्नेले राप्रपा मात्रै नहेरुन्, स्वतन्त्र भएर गर्ने हो। सकभर सकिन्छ भने त यो सङ्गठन नै खोल्ने होइन भन्छु म चाहिँ। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल, शुभकामना।